के खालकी आइमे हो तिमी त? धत्, दुई जिउरो आइमे हुन्छ, छेप्पारो भन्दा पनि खत्तम रहेछ। कसले भनेको थियो मलाई सिम्पथी दिनलाई? तिमीलाई सिम्पथी पनि त दिएको होइन नि त हामीले। घरको कुरा सार्वजनिक आफै गर्ने। So guys, welcome back to my YouTube channel. त्यस्तो टपिक्स त खासै मसँग केही छैन। आज बिहान सोसियल मिडियामा हेर्दाखेरि पो छक्क परेको।
एउटा राम्रो तरिकाले मलाई भोट दिनु होला त भन्न सकिनँ मैले हजुरहरूलाई, किनभने अहिलेको जमानामा मान्छे मेरो जिन्दगी पनि थियो कुनै दिन 10 रुपियाँ लाग्थ्यो एउटा भोटलाई, तर 10 रुपियाँ माइक्रो चढ्न नसक्ने जिन्दगी थियो।
आयुषको आमाले क्या काम नमार्ने, काम साह्रै बजाउ।
त्यही भएर मैले कसैलाई कर गरिनँ। भोटतिर त मैले त्यो एउटा रुल फलो मात्रै गरेकी थिएँ। प्लिज भोट दिनुहोस्। अबका दिनमा नआइजा रोएर भन्नुभएको छ। म रोएर कुन दिन आएको थिएँ सिम्प्याथी लिनलाई? मलाई सिम्प्याथी दिनु कसले भनेको थियो? मलाई सिम्प्याथीको आवश्यकै छैन। जुन बेला मलाई सिम्प्याथी चाहियो थियो त्यो बेलासँग म यहाँसम्म डटेर लडेर आइसकेँ। अहिले टिकटक चलाएको भरमा मलाई सिम्प्याथी चाहिएकै छैन, पहिलो कुरा। मेरो छोरालाई, दोस्रो कुरा, मेरो छोरालाई डाउन गरी गरी त्यो सिम्प्याथी लिन म नालायक आमा हुन्छु। मलाई चाहिएकै छैन, नदिनु होला सिम्प्याथी चाहिँ।
के भन्छ, उहाँलाई चाहिँ बोलाएर अवार्ड दिनुपर्ने खालको हुनुहुँदो रहेछ। मलाई त त्यो कुरा सुनेर पनि छक्क परेँ क्या, के भएको त्यो आइमाई त्यस्तो पनि हुन्छ? दुई जिउरो आइमाई हुन्छ, छेप्पारो भन्दा पनि खत्तम रहेछ। छेप्पारोले कति चाँडो रङ फेर्छ नि, त्योभन्दा पनि छेप्पारोलाई पनि डाउन खिलाउने खालको आइमाई रहेछ। तपाईँहरूले देखिहाल्नु भने कसरी बोल्दैछ भनेर। आफू चाहिँ रिलेसन छोरासँग राम्रो राख्न नसक्ने, छोराले पनि रिलेसन राम्रो नराख्न सक्ने, अनि भएभरका आमाले यति खायो, यति बेच्यो, त्यो बेच्यो, मैले छोरालाई यति टुरोमा यति जागिर खाएँ, यसो गरेँ त्यसो गरेँ भने आफै सार्वजनिक गर्ने, अनि हामीले सहानुभूति जनाएर ए यस्तो रहेछ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भन्दा चाहिँ उल्टै आएर अनि हामीले चाहिँ तपाईँले चाहिँ कसलाई तोकेर कसलाई हो? छोरालाई पनि होइन, बुहारीलाई पनि होइन, पक्कै पनि आमा माइतीहरूलाई पनि होइन पक्कै पनि। भनेपछि लास्टमा को रह्यो? हामी नै नराम्रो भ्युवर्सहरू होइन त। हामीलाई नै दोष दिँदै हुनुहुन्छ नि त, यस्तो नगरिदिनु त्यस्तो नगरिदिनु, के गरिदिएछ र? जस्तो प्रतिक्रिया दिनुभयो आमा छोराले त्यही अनुसारको फिडब्याक आउँदैछ। विचार गर्नुहोला, यस्तो कुराहरू तपाईँले पहिल्यैमा ध्यान दिनुपर्ने थियो। कसले चाहिँ करकापले आएर त्यो भिडियो हाल्नु लागेको थियो, कसले लाइभ बस्नु लागेको थियो? हामीले त लागेको थिएन। त्यही अहिले अनि उसको त्यो कुरा सुनेर, दुई पक्ष कुरा सुनेर ए अँ यस्तो रहेछ भन्दाखेरि उल्टै हामी नराम्रो, जनताहरू नराम्रो क्या। हेर्नु न के भनेको छु म सोसियल मिडियामा डाउन, मेरो छोरालाई डाउन गराएर नालायक आमा हुन्छ अरे। तिमीलाई थाहा थिएन र दिदी हो कि बहिनी हो, तिमीलाई थाहा थिएन र? जब कि यो स्टेटमेन्ट हालिसकेपछि, लाइभ गइसकेपछि के भन्छ भने जजहरू गर्ने, कमेन्टहरू गर्ने धेरै जनताहरू हुनुहुन्छ, तपाईँहरूलाई माया गर्ने, उहाँहरूले कमेन्ट गर्नुहुन्छ यस्तो गर्छ भनेर यो कुराहरू निक्लिन्छ भन्ने कुरा थाहा हुँदा हुँदै तिमी रुँदै मिडियामा आउने अनि के सोसियल मिडियामा आएर यसो भयो त्यसो भन्ने, घरको कुरा सार्वजनिक आफै गर्ने, अनि उल्टै हामी भ्युवर्सहरू जनताहरू जुन चाहिँ उसैलाई सपोर्ट गरेको, उसको छोरालाई सपोर्ट गरेको, आमा चाहिँलाई गरेको, उसको हर फ्यामिलीलाई सपोर्ट गरेको, उही चाहिँ नराम्रो भयो, नगरिदिनु होला। कसले भनेको थियो मलाई सिम्पथी दिनलाई? तिमीलाई सिम्पथी पनि त दिएको होइन नि त हामीले। बिचरा यो मान्छेले यस्तो भएको रहेछ, यो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है भन्ने भएर न तिमीलाई हामीले सपोर्ट दिन चाहेको। आफै रुँदै कराउँदै आउने दिदी, अनि आफै त्यसो भन्न लाज लाग्दैन तिमीलाई? सिम्पथी लिन आएको होइन भने तिमीलाई थाहा छ त सोसियल मिडियामा यो हालिसकेपछि यस्तो हुन्छ भनेर के खानलाई हालेको? यस्तालाई कस्तो भन्छ नि, दुई जिब्रे आइमै र त्यो चिजको आफैले सार्वजनिक पहिला सुरुमा गर्ने, सामाजिक सञ्जालभरि रुँदै अनि ल यसो गर्ने हो भने त्यसलाई चाहिँ नराम्रो देख्ने। तिम्रो चाहिँ के हो पारा? तिमीलाई थाहा थिएन छोरासँग कस्तो रिलेसन छ, बुहारीसँग कस्तो रिलेसन छ, आफ्नो परिवारसँग कस्तो रिलेसन छ? भोलि गएको दिनमा मैले यसरी रुँदै मैले मिडियामा यसरी लाइभ गएँ अथवा भिडियो अपलोड गरेँ भने मलाई मेरो परिवारले के सोध्छ, कसो सोध्छ, त्यतिखेर तिम्रो ध्यान गएन। सार्वजनिक गर्ने बेलामा गरिहाल्यौ। अनि अहिले छोरालाई अलिकति कसैले गाली गलौज गर्यो अनि आमापट्टि भयो, गाली गर्यो भन्दैमा अनि तिमीले हामीलाई नराम्रो देख्ने।
वाइया त, के खालकी आइमे हो तिमी त? धत्, हेर्दा त सोझी राम्री जस्तो लाग्यो, तर तिमी त यता यो हेर न, यो हात हेर न, यस्तो छ नि, यस्तो भइजाने रहेछ क्या। त्यति छिटो, जति छिटो मौसम परिवर्तन हुन्छ नि, त्यति छिटो तिमी त्यस्तो हुँदो रहेछ। घटिया लाग्यो मलाई तिम्रो सोच र तिमी पनि घटियै लाग्यो। उल्टै हामीलाई नराम्रो देख्ने विचार गर। यस्तो तिमीलाई नराम्रो लाग्थ्यो भने बेलैमा तिमीले यो कुरा सार्वजनिक गर्नु हुँदैन थियो। एउटा सोसियल पर्सन भइसकेपछि यस्तो कुराहरू तिमीले सार्वजनिक गर्न मिल्दैन थियो। अब सार्वजनिक गरिसक्यौ, भोग्देऊ अब त्यो कुराहरू, किनकि छताछुल्ल आइसक्यो सबैको माझमा। आइसकेपछि त मान्छेले आफ्नो विचारधारा त राखि नै हाल्छ। यस्तो हुन्छ भने तिमीलाई थाहा थियो, अनि के खानलाई उ गरिरहेको? अहिले सिम्पथी चाहिँदैन, यो आमा हो त्यो आमा। तिमीलाई मात्र दुःख गरेछौ, हामीले पनि दुःख गरेछौँ। हाम्रो ठाउँमा पनि छ नि त, हाम्रा बाबुआमाले गरेको थिए, त्योभन्दा कम हामीले गऱ्यौँ होला, हामीभन्दा कम तिम्रो छोरोले गर्यो होला। त्यो आफ्नो ठाउँमा छ नि त। किन चाहिँ सोसियल मिडियामा ल्याउनु त्यसो हो भने, त्यस्तो लाग्थ्यो भने चाहिँ? वाइयात। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। मलाई चाहिँ अलिकति त्यही नराम्रो लागेर मैले चाहिँ यसो दुई शब्द मात्र बोलेको। बाई।